आज हामी यो बराल फिल्ड्समा रहेको एमके बुलेट्स पिएलटिडीमा रहेका छौँ र हाम्रो यहाँ प्रोपाइटर सर पनि हुनुहुन्छ। सरको नाम?
मेरो नाम चाहिँ नमस्ते, मेरो नाम श्री बहादुर राणाभाट।
हजुर
मेरो जन्मस्थान पोखरा 21 क्रिस्ती हो र हाल चाहिँ 2050 सालदेखि यो ठाउँमा बसिरहेको छु।
हजुर। र यहाँ म धेरै पटक आइपुगेँ र हजुरसँग पनि गफ गफ भयो र कुराकानी भयो र हजुरसँग एउटा भिडियो बनाउन चाहिँ हामीले पाएका थिएनौँ होइन। आज अब यहाँ चाहिँ धेरै गफ गफ हुँदाखेरि अब हजुरकोमा के कस्ता सेवा छन्, यहाँ चाहिँ मान्छे आइसकेपछि हजुरबाट के कस्ता सेवा लिन सकिन्छ, यी विषयमा मलाई एउटा जिज्ञासा भयो। र तपाईँको एकदमै अब यो हाइवेको बाटाकै आडामा पनि चाहिँ पसल भयो, ठ्याक्कै यतापट्टि छोरेपाटन र यतापट्टिको चोक चाहिँ बिरौटा होइन, यता जुन देखिनेछ बिरौटा, ठ्याक्क बराल फिल्डको आडामा एकदम चाहिँ मान्छेलाई अब सरल, अब यहाँ सर्वसुलभ हुने ठाउँमा पसल पनि तपाईँको छ। अब तपाईँको यहाँ के के सेवा सुविधाहरू छन्, अब यहाँभित्र नि जाऊँ, अब भित्र हेर्दै पनि जाऊँ अनि हजुरले त्यहाँ देखाउँदै पनि जानु।
अब सरी, हाम्रो यो मैले यो पसल सुरु गरेको, म एउटा कर्मचारी मान्छे हो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्थेँ, त्यहाँ चाहिँ नि म रिटायर भएँ, विभिन्न जिल्लामा म्यानेजर भएर पनि बसेँ म।
हजुर हजुर
र अहिले हाल चाहिँ मैले यो पसल चाहिँ मेरो छोरा पनि छ, छोरा भएको कारणले मैले यो हार्डवेयर पसल सञ्चालन गरेको 7 वर्ष भयो र यो आफ्नै घर भाडा पनि तिर्न नपर्ने र सहज रूपमा भएकोले गोदाम पनि आफ्नै जग्गामा छ, त्यसैले चाहिँ मैले यो भाडा पनि तिर्न नपर्ने, यो बाटोमा हाइवेमा पनि भएकोले मैले पसल सञ्चालन गरेँ।
हजुर। अँ अँ
र अहिले मसित शिवम सिमेन्ट, त्यस पछाडि शक्तिमान सिमेन्ट, सर्वोत्तम सिमेन्ट, अनि त्यस पछाडि वासिन सिमेन्ट, युनो सिमेन्टहरू यो छ भनेदेखि जगदम्बा छड, जगशक्ति छड, नारायणी छडहरू, अनि हुलासका जस्ता पाताहरू, त्यस पछाडि चाहिँ मैले हिन्ड्रोका चाहिँ यो चाहिँ सेनिटरी सामानहरू, पाइपहरू, पञ्चकन्याका चाहिँ फिटिङका सामानहरू, पञ्चकन्याका फिटिङका सामानहरू र त्यसरी बालुवा गिटी यो पनि मैले बिक्री गर्छु।
अँ अँ हजुर अँ
मैले यो चाहिँ बालुवा गिटीको गोदाम चाहिँ अलिक पर उता 70 नम्बरको तल छ, महतगाउँतिर छ।
हजुर हजुर।
र यसरी चाहिँ म चाहिँ सम्पूर्ण सामानहरू, फिटिङका सामानहरू अनि टायलका सामानहरू, धारा टुटीको सामानहरू भए, छड, सिमेन्ट र त्यसरी रङ रोगन पनि मसित बर्जर र चाहिँ यो ल भित्र पनि आउनुहोस् म ल।
अँ ल यहाँभित्र नि एकपटक हेरौँ न सर, सँगै जाऊँ।
यो हामी चाहिँ यहाँ बसेर यहाँ सिसी क्यामेरा पनि फिटिङ गरेका छौँ, सिसी क्यामेरा पनि छ।
यो काउन्टर हजुर एकदम राम्रो।
त्यस पछाडि चाहिँ नि यो बाटोको पनि यहाँ केही कसैले गल्ती गर्यो भने बाटोको पनि सिसी क्यामेरा देखिन्छ।
हजुर
र त्यस पछाडि हामी चाहिँ यो चाहिँ नि झ्यालडोकाका चाहिँ कब्जाहरू भए, अनि छेस्किनीहरू भए, त्यस पछाडि काँटीहरू भए, यस्ता सामानहरू भए, अनि त्यहाँदेखि यो घर सफा गर्ने सामानहरू भयो।
यिनीहरू हजुर हजुर
रङ चाहिँ हाम्रो चाहिँ बर्जरको चाहिँ यो युरो, यो दुईवटा रङ हामीले बिक्री गर्छौँ।
हजुर
र चाहिँ यसरी यो सामानहरू यसरी यो यतातिर राखिएको छ भनेदेखि अब धारा टुटीका सामानहरू यता राखिएको छ।
हजुर
धारा टुटी हाम्रो भित्र पनि यहाँ 6वटा कोठा छन्, भित्र पनि हाम्रो 6वटा कोठा छन्।
हजुर
6वटा कोठामा सबै चाहिँ नि स्टोर चाहिँ सबै यतातिर सामान फिटिङ सामान यतातिर सबै राखिएको छ भनेदेखि अब यस पछाडि हामीले चाहिँ यो डक्टर फिसको चाहिँ वाटरप्रुफ बिक्री गरिन्छ भने यस पछाडि हाम्रो चाहिँ यो कम्पनीको चाहिँ यो हिन्ड्रेज कम्पनी र चाहिँ एप्पल कम्पनीको चाहिँ यो सेनिटरी सामान पनि हामी कहाँ छ।
सबमा स्टोर चाहिँ टक्क छ, हरेक कुराहरू छ। हजुर
यसरी यो टायल पनि हामीले बिक्री गर्छौँ, टायल पनि छ भगवान्को फोटाहरू पनि, अनि यसरी यो ड्रम पनि हामी बिक्री गर्छौँ होइन, ड्रमहरू, तार जालीहरू, यसरी यो सामान धारा टुट्यो चाहिँ स्तरीय चाहिँ धारा टुट्यो पनि हामी बिक्री गर्छौँ।
यो विभिन्न टालहरू।
मर्मत पनि गर्ने काम हुन्छ हामी यहाँबाट चाहिँ यहाँ कसैको घरमा फिटिङ गर्नु पऱ्यो मर्मत गर्ने हामी चाहिँ त्यो किसिमको प्लम्बर पनि हामीसँग व्यवस्था छ, त्यो सुविधा पनि दिइन्छ।
हजुर
मेरो चाहिँ नि अलिकति सामान चाहिँ हामी कहाँ मिलाएर किन्छ, किनभने मैले चाहिँ नि घरबाट पनि तिर्न नपरेको कारणले गर्दा अरू अन्तभन्दा अलिकति मैले चाहिँ कन्सिडर गरेर मिलाउन सक्ने मेरो अवस्था छ। म फेरि यहीँको चाहिँ मेरो घर पहिला पुरानो किस्ती नजिकै यतै बढेर बसेको ठाउँ भएको हुनाले मेरो चाहिँ अलिक चाय पाइ पनि परेको, धेरै मान्छेहरू पनि चिनजान भएको हुनाले मेरो व्यवसाय राम्रै चलिरहेछ।
हजुर
र अझ अचानक हजुर यसरी चाहिँ नि एउटा धेरैचोटि यहाँ साथीको घरमा आउँदा मलाई देखिरहनुहुन्थ्यो, हजुरलाई पनि मैले देखिरहन्थेँ। यसरी हजुर आएर चाहिँ मेरो चाहिँ सामानहरूलाई परिचय गरिदिनु भएको मौका दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिँदै यहाँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र दीपावलीको शुभकामना पनि दिन चाहन्छु।
एकदम
साथसाथै हजुरहरू पनि छरछिमेकमा रहेका हाम्रो यो पसलमा आइदिनुहोस्, एकचोटि हामीसँग व्यवहार गरिदिनुहोस्।
हो।
व्यवहार गरिसकेपछि हजुरलाई चाहिँ मन नपरे, महँगो भयो अथवा त्यो सामान स्तरीय लागेन भने हजुर चाहिँ हिँड्न पनि सक्नुहुन्छ, अन्त दिनु पनि सक्नुहुन्छ। तसर्थ एकचोटि चाहिँ सेवा गर्ने मौका दिनुहोस् भन्छ म सबै सेवाग्राहीहरूसँग एकचोटि अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते हजुर।
हस्, धन्यवाद। हजुरले धेरै राम्रो चाहिँ जानकारी दिनुभयो र धेरै राम्रो सेवा गरेको पनि जानकारी दिनुभयो। एकचोटि म आफ्नै तरिकाले सर र यो सामानहरू र आफ्नै तरिकाले देखाउँछु।
हस्, आफ्नै तरिकाले भित्र गोदाम पनि यसो हेरौँ।
र एकचोटि अब यो धाराहरू भयो होइन, र यिनीहरू चाहिँ एकदम राम्रो हेर्दाखेरि पनि।
धाराहरू हो,
अब चाहिँ त्यसपछि अब यसरी सबै कुराहरू रङहरू चाहिँ यो रङ घोल्ने हो नि सर, रङ घोल्ने भयो।
रङ घोल्ने भयो, यो चाहिँ ऊ फिट्ने भयो।
त्यो पनि चाहिँ कम्प्युटर सिस्टमबाट हो, यो चाहिँ कम्प्युटर सिस्टमबाट है।
यो चाहिँ कम्प्युटर सिस्टमबाट गर्ने हो।
अब यी टाइलका यी प्रकारहरू भए होइन, यसरी रङ बट्टाहरू भए।
टाइलका प्रकार स्टाइल यता टाइलको प्रकार भयो। अनि भित्रपट्टि सामानको स्टोरमा भित्र सामान छ, भित्र छ।
अब स्टोरहरू त थुप्रै हुने कुरै भयो।
अनि सिमेन्ट उतापट्टि, सिमेन्ट र छड उतापट्टि राखिएको छ।
भनेपछि यसरी यो सर हजुरले कति वर्ष भयो यो सेवा दिन थालेको?
मैले यो 7 वर्ष भयो यो सेवा गरेको, मैले 7 वर्ष भयो। अब चाहिँ यो 8 वर्षमा, केही वर्षमा 8 वर्षमा हुनुहुन्छ।
7 वर्ष। हजुर,
र चाहिँ मलाई चाहिँ सन्तोषै छ, घरको परिवार सबैले काम पाएका छन्, 4-5 जना स्टाफहरूले पनि काम पाएका छन्।
एकदम एकदम
त्यसो चाहिँ हामी चाहिँ नि यो सबैलाई चाहिँ यो सेवा पनि भएको छ हामीलाई अलिकति।
एकदम हजुरको बोली वचन पनि मिठो र हरेक कुरामा सेवा पनि गर्ने होइन। म पनि यहाँ धेरै पटक गाउँबाट आएँ होइन, अनि धेरै चाहिँ अब प्यार गर्नुभयो, माया गर्नुभयो, खुसी लाग्यो।
हजुर, हो हो
मैले पनि सामानहरू लगेँ होइन, अनि मलाई एकदमै खुसी लाग्यो। अन्त मैले मिलाएर पाएँ क्या।
हो हो,
त्यही भएर पनि मलाई चाहिँ आज अब हजुरको यो जानकारी पनि राखौँ भनेर मैले यो युट्युबमा राख्दैछु। र सबैजनाले चाहिँ यहाँ सरकोमा आइदिनु होला होइन, सेवा गर्ने मौका दिनु होला।
एकचोटि सेवा गर्ने मौका दिनुहोस्। हजुरको चाहिँ स्तरीय सामान र चाहिँ एउटा विश्वास।
र यहाँको ठेगाना एकचोटि सर भनिदिनु न, यहाँको लोकेसन नम्बर।
हाम्रो ठेगाना चाहिँ नि यो पोखरा 17 सिद्धार्थ राजमार्ग बराल फिल्डको अगाडिपट्टि।
हजुर, र हजुरको कन्ट्याक्ट नम्बर भनिदिनु।
मेरो कन्ट्याक्ट नम्बर 9856013994 र बाबु पनि बस्छ, बाबुको चाहिँ फोन नम्बर चाहिँ नि 9856064646 6। एमके बिल्डर्स हार्डवेयर पसल हो, बाटोमा सिद्धार्थ राजमार्ग छ, बराल फिल्डको अगाडिपट्टि। यहाँ सम्पूर्ण किसिमका सामानहरू हामीसँग लगभग एउटा मार्बल बाहेक सबै सामानहरू हामीसँग उपलब्ध छ।
हो, हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
यो चाहिँ भन्ने हस्। हस्।